धन्यवाद। दुधौली नगरपालिका नगरसभा 19औं अधिवेशनका सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू एवं सञ्चारकर्मी मित्रहरू, दुधौली नगरपालिकाको उपप्रमुखको हैसियतले यस गरिमामय नगरसभामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा भएको व्यवस्था बमोजिम यस नगरपालिकाको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको अनुमान पेश गर्न उपस्थित भएको छु। मुलुकमा राष्ट्रिय एकता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, समानुपातिक समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्न 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन, जनयुद्ध, 2062-63 को दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनमा आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै बेपत्ता योद्धा परिवार, घाइते, अपाङ्ग, शहीद एवं विभिन्न आन्दोलनमा नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकासको आकांक्षा पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत नगरपालिकाको आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासका उल्लेखनीय कार्यहरू हुँदै आएका छन्। दुधौली नगरपालिकाको प्राकृतिक सम्पदा, कृषि, पर्यटन र यातायात पूर्वाधार समुन्नत दुधौली विकासको आधार भन्ने सोचलाई पूरा गर्ने प्रयोजनका लागि नगरपालिकाको अहिलेको नेतृत्व लागि परेको कुरा म यो सम्मानित सभामा अवगत गराउन चाहन्छु। मुलुकको अर्थतन्त्रमा देखिएको शिथिलताको प्रभाव यस नगरपालिकामा समग्र आर्थिक गतिविधिमा पनि परेको छ। स्थानीय सरकारलाई सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण, सशर्त, विशेष र समपूरक अनुदान, सङ्घीय सरकार र प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम र नगरपालिकाले आफैले सङ्कलन गर्ने आन्तरिक स्रोतका रकमहरू नगरपालिकाको आयको रूपमा अनुमान गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारबाट नगरपालिकालाई उपलब्ध गराएको बजेट सिलिङका आधारमा तयार पारिएको नगरपालिकाको अनुमानित आम्दानी रकमबाट विभिन्न योजना, कार्यक्रम र कार्यालय सञ्चालनमा बजेट विनियोजन गरिएको हुन्छ। यसरी नगरसभाबाट योजना तथा कार्यक्रम स्वीकृत गरी कार्यान्वयनमा गइसकेपछि पनि सङ्घीय सरकारले स्थानीय सरकारलाई प्रदान गरेको सिलिङ बमोजिमको रकम निकासा नगरिदिने, रकम रोका राख्ने गर्दा हामीले तय गरेका योजना तथा कार्यक्रमहरूमा प्रत्यक्ष असर गरेको छ। स्वीकृत भएर रातो किताबमा उल्लेख योजना तथा कार्यक्रमहरू सम्झौता नै गर्न नसकिएको र सम्झौता भएर कार्य सम्पन्न भएका योजना तथा कार्यक्रमहरूको रकम समयमै भुक्तानी गर्न नसकिएको तितो यथार्थता मैले यो सम्मानित नगरसभामा प्रस्तुत गर्नु परेको छ। स्थानीय सरकारलाई गतिशील बनाउन नगरपालिकाको आफ्नै स्रोत मजबुत हुन जरुरी छ। अर्थतन्त्रमा आएको शिथिलताले आर्थिक गतिविधि सञ्चालन हुन नसक्दा यस नगरपालिकाले सङ्कलन गर्ने भनी अनुमान गरेको आन्तरिक आय बापतको रकम सङ्कलन हुन सकेको छैन। सङ्घीय सरकार र प्रदेश सरकारले राजस्व बाँडफाँड बापत पठाएको सिलिङ पनि राजस्व सङ्कलनमा कमी आउँदा लक्ष्य अनुसार प्राप्त हुन सकिरहेको छैन। चालु आर्थिक वर्षको असार 8 गतेसम्मको आम्दानीको अवस्था हेर्ने हो भने वार्षिक अनुमान गरेको बजेट रु 1,09,91,82,249 रुपैयाँ मध्ये अझै करिब 15 करोड 35 लाख आम्दानी कम भएको छ। यो आम्दानी हुन बाँकी रकम नगरपालिकाको आन्तरिक आय, राजस्व बाँडफाँड र सामान्यकरण अनुदानको मात्र हो। सशर्त अनुदान लगायतको रकमहरू 100% नै निकासा प्राप्त भइसकेको छ। यसबाट चालु आर्थिक वर्षको लागि विनियोजन भएका योजना तथा कार्यक्रमहरूमध्ये उपरोक्त रकम बराबरको योजना तथा कार्यक्रमहरू कि त कार्यान्वयन नै नहुने, यदि कार्यान्वयन भए भने पनि भुक्तानी गर्न नसकिने अवस्था देखिएको छ।
उपरोक्त कारणहरूले प्राथमिकतामा राखेका कतिपय नगरको समग्र विकासमा महत्त्व राख्ने जनअपेक्षा अनुरूपका कार्यहरू गर्न नसकिएको पृष्ठभूमिमा म आर्थिक वर्ष 2081-82 को बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु।
कार्यान्वयन नै नहुने ने पनि उपरोक्त कारणहरूले प्राथमिकतामा राखेका कतिपय नगरको समग्र विकासमा महत्त्व राख्ने जनअपेक्षा अनुरूपका कार्यहरू गर्न नसकिएको पृष्ठभूमिमा म आर्थिक वर्ष 2081-82 बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु।
सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म वार्षिक बजेट तर्जुमाका आधारमा
सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू,
र सिद्धान्तहरू प्रस्तुत गर्दछु।
अब म वार्षिक बजेट तर्जुमाका आधारमा
नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, नेपालको संविधानमा उल्लेखित निर्देशक सिद्धान्त तथा मौलिक हकहरू, नेपालको संविधानको भाग 4 अन्तर्गतका राज्यका आर्थिक, सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू, नेपालको संविधान 2072 को धारा 59 को आर्थिक अधिकार, नेपालको संविधान 2072 को भाग 19 को आर्थिक कार्यप्रणाली, नेपाल सरकारबाट स्वीकृत सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरणको प्रतिवेदन, सङ्घीय तथा प्रदेश सरकार र नगरपालिकाले लिएको नीति कार्यक्रम तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न नियमावली, कार्यविधिहरू, स्थानीय तहको क्षेत्रगत नीति, रणनीति योजनाहरू, दिगो विकासका समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री स्थानीय शासन, बालमैत्री स्थानीय शासन, खुल्ला दिशामुक्त तथा पूर्ण सरसफाई, ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धित विषयहरू, राजनैतिक दलका सुझावहरू, विगतका कार्य अनुभवहरू।
तर्जुमाका आधार र सिद्धान्तहरू प्रस्तुत गर्दछु। नेपालको संविधान 2072 को अनुसूची 8 र 9 उल्लेखित स्थानीय तहको एकल तथा साझा नेपालको संविधानमा उल्लेखित निर्देशक सिद्धान्त तथा मौलिक हकहरू, नेपालको संविधानको भाग 4 अन्तर्गत राज्यका आर्थिक, सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू, नेपालको संविधान 2072 को धारा 59 को आर्थिक अधिकार, नेपालको संविधान 2072 को भाग आर्थिक कार्यप्रणाली, नेपाल सरकारबाट स्वीकृत सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरणको प्रतिवेदन, सङ्घीय तथा प्रदेश सरकार र नगरपालिकाले लिएको नीति कार्यक्रम तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न नियमावली, कार्यविधिहरू, स्थानीय तहको क्षेत्रगत नीति, रणनीति योजनाहरू, दिगो विकासका समसामयिक सामाजिक संरक्षण, विपद परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री स्थानीय शासन, बालमैत्री स्थानीय शासन, खुल्ला दिशामुक्त तथा पूर्ण सरसफाइ, ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धित विषयहरू, राजनैतिक दलका सुझावहरू, विगतका कार्य
सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म वार्षिक बजेट तर्जुमाका लागि अवलम्बन गरिएको पद्धति प्रस्तुत गर्दछु। स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन अनुसार पूर्ण सहभागितामूलक पद्धति अवलम्बन गरी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तयार गरिएको छ।
सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म वार्षिक बजेट तर्जुमाका लागि पद्धति प्रस्तुत गर्दछु।
योजना तथा बजेट तर्जुमा गर्नु पूर्व राजस्वका स्रोत, दायरा र दरको समेत विश्लेषण गरी प्राप्त हुने राजस्वको अनुमान गर्ने प्रयोजनको लागि गठित राजस्व परामर्श समिति मार्फत आगामी आर्थिक वर्ष 2081-82 मा प्राप्त हुन सक्ने राजस्वको अनुमान गरिएको छ।
स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन अनुसार पूर्ण सहभागितामूलक पद्धति अवलम्बन गरी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तयार गरिएको छ। योजना तथा बजेट तर्जुमा गर्नु पूर्व राजस्वका स्रोत, दायरा र दरको समेत विश्लेषण गरी प्राप्त हुने राजस्वको अनुमान गर्ने प्रयोजनको लागि गठित राजस्व परामर्श समिति मार्फत आगामी आर्थिक वर्ष 2081-82 मा प्राप्त हुन सक्ने राजस्वको अनुमान गरिएको छ।
साथै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आन्तरिक आय, राजस्वबाट प्राप्त हुने आय, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण तथा अन्य आयको प्रक्षेपण गरी वडागत तथा विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गरिएको छ।
साथै स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आन्तरिक आय राजस्वबाट प्राप्त हुने आय, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण तथा अन्य आयको प्रक्षेपण गरी वडागत तथा विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गरिएको छ।
स्रोत अनुमान तथा बजेट निर्धारण समितिबाट तयार भएको आयको प्रक्षेपण र वितरणको खाकामा आधारित भई नेपालको संविधानको धारा 230 बमोजिम स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा समितिले तयार भएको मस्यौदा कार्यपालिकामा छलफल गरी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तयार गरिएको छ।
स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिबाट तयार भएको आयको प्रक्षेपण र वितरणको खाकामा आधारित भई नेपालको संविधानको धारा 230 बमोजिम स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा समितिले तयार भएको मस्यौदा कार्यपालिकामा छलफल गरी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तयार गरिएको छ।
कार्यक्रमको खाका तयार गर्ने सिलसिलामा स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 मा उल्लेख भए अनुसार विभिन्न 7 चरणहरू अवलम्बन गरी आर्थिक वर्ष 2081-82 को बजेटलाई अन्तिम प्रारूप दिइएको छ।
कार्यक्रमको खाका तयार गर्ने सिलसिलामा स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 मा उल्लेख भए अनुसार विभिन्न 7 चरणहरू अवलम्बन गरी आर्थिक वर्ष 2081-82 को बजेटलाई अन्तिम प्रारूप दिएको छ।
सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2080-81 को भौतिक तथा वित्तीय प्रतिवेदन पेश गर्न चाहन्छु।
सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू,
1. पूर्वाधार विकासतर्फ चालु आर्थिक वर्ष 2080-81 मा 81वटा खानेपानीका इनार र कुवा निर्माण भएको,
अब म आर्थिक वर्ष 2080-81 को भौतिक तथा वित्तीय प्रतिवेदन पेश गर्न चाहन्छु। 1. पूर्वाधार विकासतर्फ चालु आर्थिक वर्ष 2080-81 मा 81वटा खानेपानीका इनार र कुवा निर्माण भएको,
123वटा सडक कालो सडक बाटो निर्माण भएको, 76वटा कुलो, 9वटा स्ल्याब, 27वटा मन्दिर, 23वटा बिहिबार्ने थान, 38वटा भवन निर्माण तथा मर्मत सम्भार, 8वटा प्रतीक्षालय, 34वटा विद्युत मिटर र मोटर, 8वटा खेलकुद मैदान, 5वटा लिफ्ट बोरिङ, 7वटा कलभर्ट, 3वटा तटबाँध, 2वटा खानेपानी साझेदारी, 1वटा वातावरण संरक्षण, 40वटा कार्यालय तथा विद्यालय व्यवस्थापन, 3वटा गुम्बा निर्माण,
123वटा सडक कालो सडक बाटो निर्माण भएको, 76वटा कुलो, 9वटा स्ल्याब र 27वटा मन्दिर, 23वटा बिहिबारे थान, 38वटा भवन निर्माण तथा मर्मत सम्भार, 8वटा प्रतीक्षालय, 34वटा विद्युत मिटर र मोटर, 8वटा खेलकुद मैदान, 5वटा लिफ्ट बोरिङ, 7वटा कलभर्ट, 3वटा तटबाँध, 2वटा खानेपानी साझेदारी, 1वटा वातावरण संरक्षण, 40वटा कार्यालय तथा विद्यालय व्यवस्थापन, 3वटा गुम्बा निर्माण,
4वटा पार्क निर्माण, 15वटा विद्यालय भवन निर्माण भएका छन्। 2. चालु आर्थिक वर्षमा जम्मा 507वटा योजना स्वीकृत भएकोमा हालसम्म 291वटा भुक्तानी भएका र 211वटा योजनाको भुक्तानी हुन बाँकी रहेका छन्।
4वटा पार्क निर्माण विद्यालय भवन 2, चालु आर्थिक वर्षमा सम्बन्धित 7वटा योजनाको भुक्तानी भएको हालसम्म 291वटा भुक्तानी भएका र 211वटा योजनाको भुक्तानी हुन बाँकी छन्।
3, आर्थिक वर्ष 2080-81मा कृषि विकास अन्तर्गत सङ्घीय सशर्त र नगरपालिकाको बजेटबाट खाद्यान्न बाली अनुदान, प्राङ्गारिक मल, बाली संरक्षण, सिँचाइ, किसान सूचीकरण, कृषि उपकरण जस्ता कार्यक्रममा 50,05,000 विनियोजन भएकोमा सबै कार्यक्रमहरू कार्यान्वयन भई अगुवा कृषक, कृषि समूह, कृषि सहकारी सदस्यहरूले लाभ प्राप्त गरेका छन्।
3, आर्थिक वर्ष 2080-81मा कृषि विकास अन्तर्गत सङ्घीय सशर्त र नगरपालिकाको बजेटबाट खाद्यान्न बाली अनुदान, संरक्षण, सिँचाइ, किसान सूचीकरण, कृषि उपकरण जस्ता कार्यक्रममा 50,05,000 विनियोजन भएकोमा सबै कार्यक्रमहरू कार्यान्वयन भई अगुवा कृषक, कृषि समूह, कृषि सहकारी सदस्यहरूले लाभ प्राप्त 4, पशु सेवा अन्तर्गत स्वीकृत वार्षिक कार्यक्रम पशु उपचार सेवा, घाँस विकास तथा नर्सरी स्थापना, रेबिज खोप, स्वास्थ्य शिविर, गाई भैँसी पालन तालिम, अनुदानमा ब्याडे राँगा र च्याप कटर वितरण, सेवा केन्द्र व्यवस्थापन, भ्याक्सिनेसन युवा लक्षित कार्यक्रम, माछाका भुरा वितरण, कृत्रिम गर्भाधान, रिपोर्टिङ, महामारी रोग नियन्त्रण र किसान सूचीकरण कार्यक्रम सङ्घीय सशर्त र नगरपालिकाको गरी जम्मा
4, पशु सेवा अन्तर्गत स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत पशु उपचार सेवा, घाँस विकास तथा नर्सरी स्थापना, रेबिज खोप, स्वास्थ्य शिविर, गाई भैँसी पालन तालिम, अनुदानमा ब्याडे राँगा र च्याप कटर वितरण, सेवा केन्द्र व्यवस्थापन, भ्याक्सिनेसन युवा लक्षित कार्यक्रम, माछाका भुरा वितरण, कृत्रिम गर्भाधान, रिपोर्टिङ, महामारी रोग नियन्त्रण र किसान सूचीकरण कार्यक्रम अन्तर्गत सङ्घीय सशर्त र नगरपालिकाको गरी जम्मा 44,50,000 विनियोजन भएकोमा 100% कार्यक्रमहरू सम्पन्न भएका छन्। 5, शिक्षातर्फ 56 स्थायी शिक्षक पदस्थापना, आइसिटी साइन्स ल्याब स्थापना, एकमुष्ट तथा प्रोत्साहन अनुदान, छात्रवृत्ति वितरण तथा मापदण्ड तयार, कक्षा 8 तथा अन्य कक्षाको वार्षिक परीक्षा सञ्चालन, निशुल्क पाठ्यपुस्तक वितरण, नवप्रवेशी शिक्षक तथा प्रधानाध्यापकहरूको क्षमता विकास कार्यशाला सञ्चालन, कम्प्युटर तालिम तथा केन्द्राध्यक्षलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ।
44,50,000 विनियोजन भएकोमा सम्पन्न भएका छन्। 5, शिक्षातर्फ 56 स्थायी शिक्षक पदस्थापना, आइसिटी साइन्स ल्याब स्थापना, एकमुष्ट तथा छात्रवृत्ति वितरण मापदण्ड तयार, कक्षा 8 तथा अन्य कक्षाको वार्षिक परीक्षा सञ्चालन, निशुल्क पाठ्यपुस्तक वितरण, प्रवेशी शिक्षक तथा
6, सिकाइ आपूरण तथा द्रुत सिकाइका लागि स्रोत सामग्री वितरण, परीक्षण साधन वितरण, 18वटा विषयको प्री टेस्ट र पोस्ट टेस्ट, प्राप्ताङ्क प्रविष्टि साथै अपाङ्गताको प्रारम्भिक पहिचान गरिएको छ।
क्षमता विकास कार्यशाला सञ्चालन, कम्प्युटर तालिम तथा केन्द्राध्यक्षलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ। 6, सिकाइ आपूरण तथा द्रुत सिकाइका लागि स्रोत सामग्री वितरण, परीक्षण
7, शैक्षिक पात्रो 2081 निर्माण गरी शैक्षिक क्रियाकलापमा एकरूपता कायम गरिएको, पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिएको, विद्यालय नर्सको व्यवस्था गरिएको, शिक्षा योजना तथा स्थानीय पाठ्यक्रम निर्माण अन्तिम चरणमा पुगेको, विद्यालय शिक्षक तथा कर्मचारी छनौट, परीक्षा सञ्चालन, मर्ज तथा समायोजन सम्बन्धी कार्यविधिहरू तयार भएको र अनुगमन कार्यलाई प्रभावकारी बनाइएको छ।
18वटा विषयको प्री टेस्ट र पोस्ट टेस्ट, प्राप्ताङ्क प्रविष्टि साथै अपाङ्गताको प्रारम्भिक पहिचान गरिएको छ। 7, शैक्षिक पात्रो 2081 निर्माण गरी शैक्षिक क्रियाकलापमा एकरूपता कायम गरिएको, पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिएको, विद्यालय नर्सको व्यवस्था गरिएको, शिक्षा योजना तथा स्थानीय पाठ्यक्रम निर्माण अन्तिम चरणमा पुगेको, विद्यालय शिक्षक तथा कर्मचारी छनौट, परीक्षा सञ्चालन, मर्ज तथा समायोजन सम्बन्धी कार्यविधिहरू तयार भएको र अनुगमन कार्यलाई प्रभावकारी बनाइएको छ।
8, शिक्षातर्फ राष्ट्रपति रनिङ सिल्ड, उपमेयर भलिबल कप, माझी तथा कमलाखोज गोल्ड कप प्रतियोगिता सम्पन्न भएका छन्। नृत्य प्रशिक्षण सञ्चालन भइरहेको र मेयर कप फुटबल प्रतियोगिता सञ्चालनको क्रममा रहेको छ।
8, शिक्षातर्फ राष्ट्रपति रनिङ सिल्ड, उपमेयर भलिबल कप, माझी तथा कमलाकोट गोल्ड कप प्रतियोगिता सम्पन्न भएका छन्।
यस अन्तर्गत 41 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा 28,31,000 रुपैयाँ खर्च भई 69% प्रगति भएको छ।
नृत्य प्रशिक्षण सञ्चालन भइरहेको र मेयर कप फुटबल प्रतियोगिता सञ्चालनको क्रममा रहेको छ।
9, कर्मचारी प्रशासनतर्फ नगरपालिकामा स्थायीतर्फ 30जना पदपूर्ति भएको, 75जना अस्थायी करारमा रही जम्मा 105जना कार्यरत रहेको छ।
यस अन्तर्गत 41 लाख रुपियाँ बजेट विनियोजन भएकोमा 28,31,000 रुपियाँ खर्च भई 69% प्रगति भएको छ। 9, कर्मचारी प्रशासनतर्फ नगरपालिकामा स्थायीतर्फ 30 जना पदपूर्ति भएको, 75 जना अस्थायी करारमा रही जम्मा 105 जना कार्यरत रहेको छ।
वडातर्फ स्थायी 16, अस्थायी करार 26जना रहेको, मनोसामाजिक कर्ता 7जना कार्यरत रहेको तथा अन्य कर्मचारी 19जना विभिन्न प्राविधिक
वडातर्फ स्थायी
यति चाहिँ ठिक छ होइन, यता पनि आउँछ नि त।
अप्राविधिक कार्यरत कर्मचारी कार्यरत रहेका
सरलाई
अस्थायी करार
छन्।
ठिक छ भनिदिनु
26 जना रही मनोसामाजिक कर्ता 7 जना कार्यरत रहेको तथा अन्य कर्मचारी 19 जना विभिन्न प्राविधिक अप्राविधिक कार्यरत कर्मचारी कार्यरत रहेका छन्।
सङ्गठन संरचनालाई पुनरावलोकन गर्न ONM सर्वेक्षण गरी प्रतिवेदन तयार भएको र सो प्रतिवेदन प्रदेशबाट स्वीकृत लिने प्रक्रियामा रहेको छ। 10, पञ्जीकरण अन्तर्गत चालु आर्थिक वर्षको मिति 2081 3/7 गतेसम्म प्राप्त विवरण अनुसार
सङ्गठन संरचनालाई पुनरावलोकन गर्न ONM सर्वेक्षण गरी
हजुरको उता रविन्द्रजी आउनुहुन्छ अरे।
यस नगरपालिकामा का 14वटै वडामा जन्म दर्ता 1572, मृत्यु दर्ता 449, सम्बन्ध विच्छेद 36, विवाह दर्ता 709, बसाइसराई 686 गरी जम्मा 2998 नागरिकको घटना दर्ता भएको छ।
रहेको छ। 10, पञ्जीकरण अन्तर्गत चालु आर्थिक वर्षको मिति 2081 3/7 गतेसम्म प्राप्त विवरण अनुसार यस नगरपालिकाका 14वटै वडामा जन्म दर्ता 1572, मृत्यु दर्ता 449, सम्बन्ध विच्छेद 36, विवाह दर्ता 709, बसाइसराई 686 जम्मा 2998 नागरिकको घटना दर्ता भएको छ।
11, सामाजिक सुरक्षातर्फ 3 त्रैमासिकमा जम्मा 6900 लाभग्राहीहरूलाई
11, सामाजिक सुरक्षातर्फ 3 त्रैमासिकमा जम्मा 6900 लाभग्राहीहरूलाई 19,74,12,504 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ।
19,74,12,504 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। अन्तिम त्रैमासिकको सामाजिक सुरक्षा भत्ता वितरणको प्रक्रियामा छ। 12, आन्तरिक राजस्व सङ्कलनतर्फ वार्षिक
अन्तिम त्रैमासिकको सामाजिक सुरक्षा भत्ता वितरणको प्रक्रियामा छ।
5,94,53,717 रुपैयाँ लक्ष्य निर्धारण भएकोमा हालसम्म 3,32,65,448 रुपैयाँ 69 पैसा राजस्व सङ्कलन भएको र बाँकी 2,61,88,268 रुपैयाँ 31 पैसा हासिल गर्न बाँकी रहेको छ।
12, आन्तरिक राजस्व सङ्कलनतर्फ वार्षिक 5,94,53,717 रुपैयाँ लक्ष्य निर्धारण भएकोमा हालसम्म 3,61,88,448 पैसा राजस्व सङ्कलन भएको।
ब्राउजरबाट हो सर त्यो।
वडागत राजस्व सङ्कलनको प्रगति विवरण यस प्रकार छ। 1. दुधौली नगरपालिका नगर कार्यपालिकाको कार्यालय सङ्कलित राजस्व रकम रु 2,54,63,075 रुपैयाँ 55 पैसा।
वडागत राजस्व सङ्कलनको प्रगति विवरण यस प्रकार छ। 1. दुधौली नगरपालिका नगर कार्यपालिकाको कार्यालय सङ्कलित राजस्व रकम 2,54,63,075 रुपैयाँ 55 पैसा।
1 नम्बर वडा कार्यालयबाट 5,51,756 रुपैयाँ। 2 नम्बर वडा कार्यालयबाट 3,92,476 रुपैयाँ।
1 नम्बर वडा कार्यालय
3 नम्बर वडा कार्यालयबाट
5,51,756 रुपैयाँ। 2 नम्बर वडा कार्यालयबाट 3,92,476 रुपैयाँ।
3,55,924 रुपैयाँ। 4 नम्बर वडा कार्यालयबाट 10,59,132 रुपियाँ 14 पैसा।
3 नम्बर वडा कार्यालयबाट
5 नम्बर वडा कार्यालयबाट 3,48,122 रुपियाँ।
4 नम्बर वडा कार्यालयबाट
6 नम्बर वडा कार्यालयबाट 4,96,115 रुपैयाँ।
10,60,115 रुपियाँ 14 पैसा।
7 नम्बर वडा कार्यालयबाट 6,51,939 रुपैयाँ।
5 नम्बर वडा कार्यालयबाट 3,48,122 रुपैयाँ।
8 नम्बर वडा कार्यालयबाट 5,98,142 रुपैयाँ।
6 नम्बर वडा कार्यालयबाट 4,96,142 रुपैयाँ।
9 नम्बर वडा कार्यालयबाट 10,36,577 रुपैयाँ।
7 नम्बर वडा कार्यालयबाट 3,36,539 रुपैयाँ।
10 नम्बर वडा कार्यालयबाट 4,69,160 रुपैयाँ।
वडा कार्यालयबाट 6,69,142 रुपैयाँ।
11 नम्बर वडा कार्यालयबाट 6,26,188 रुपैयाँ।
9 नम्बर वडा कार्यालयबाट 10,26,188 रुपैयाँ।
12 नम्बर वडा कार्यालयबाट 3,03,846 रुपैयाँ।
12 नम्बर वडा कार्यालयबाट 3,03,860 रुपैयाँ।
13 नम्बर वडा कार्यालयबाट 4,52,071 रुपैयाँ।
11 नम्बर वडा कार्यालयबाट 4,52,071 रुपैयाँ।
14 नम्बर वडा कार्यालयबाट 4,60,925 रुपैयाँ गरी जम्मा सङ्कलित 3,32,65,448 रुपैयाँ 69 पैसा।
14 नम्बर वडा कार्यालयबाट 3,03,846 रुपैयाँ। 13 नम्बर वडा कार्यालयबाट 4,52,071 रुपैयाँ। 14 नम्बर वडा कार्यालयबाट
13 गिटी ढुङ्गा बालुवाको आन्तरिक कर बापत 2,48,50,000 रुपैयाँ वार्षिक लक्ष्य निर्धारण भएकोमा हालसम्म 89,38,267 रुपैयाँ सङ्कलन भएको छ।
3,60,000 रुपैयाँ गरी जम्मा सङ्कलित 13।
यस अन्तर्गत ठेक्का बापत लगाइएको आन्तरिक कर सङ्कलन हुने क्रममै रहेको छ। 14 चालु आर्थिक वर्षमा 2000 वटा उद्योग,
यो लाइभ चाहिँ लाइभ होइन, तपाईँको सबै चिज होइन होला त्यस्तो छ र।
व्यापार र व्यवसाय कर प्रेरणको लागि दर्ता गर्ने लक्ष्य लिएकोमा हालसम्म 284वटा दर्ता भएका छन्।
एकचोटि मोबाइलबाट हेर्नु त मिल्छ जस्तो लागेन।
5 लाखसम्मका व्यवसाय दर्ता अन्तर्गत 200वटाको लक्ष्य लिएकोमा 6वटा दर्ता भएका र आय ठेक्का अन्तर्गत 12वटा लक्ष्य लिएकोमा 100% प्रगति हासिल भएको छ। बजार अनुगमनतर्फ 12 पटक अनुगमन गर्ने लक्ष्य लिएकोमा 7 पटक अनुगमन गरी 82,000 बराबरको अखाद्य सामग्री जफत र 30,000 रुपैयाँ जरिवाना गरिएको छ।
एकचोटि उ गरौँ न, अनपेन गर्नु न।
15 सहरी विकासतर्फ नक्सा पास 26, अभिलेखीकरण 13, स्वगृहमा रहेको नक्सा पास 16 र अभिलेखीकरण 5 रहेको छ। फुसको छाना विस्थापित 96वटा घरको लागि जस्तापाता वितरण गरिएको छ। प्रशासकीय भवनको दोस्रो तल्लाको संरचना सम्पन्न भई तेस्रो तल्लाको काम जारी छ। 16 विपन्न वर्गका
दोस्रो तल्लाको
51 नागरिकलाई घरको छानामुक्त अन्तर्गत विवरण सङ्कलन गरी सहरी विकास कार्यालय सिन्धुलीमा सिफारिस गरिएको र पहिलो किस्ता बापत रकम उपलब्ध गराइएको छ।
3-4 सेकेन्ड जति छ। हुन त कन्टिन्यू भएपछि के फरक पर्दैन पनि, अडियो भिडियो दुइटै ल्याएको हुने बराबरी मिलेर गइरहेको हुन्छ नि।
साथै बागमती प्रदेश जनता आवास कार्यक्रम अन्तर्गत आवास बनाउन नसकेका नागरिकको लागि विवरण सङ्कलन गरी सूचीकृतका लागि सहरी विकास कार्यालय सिन्धुलीमा सिफारिस गरिएको छ।
हामीले त्यहाँ लाइभ सुनिरहेछौँ, त्यहाँ र यहाँ नमिले पो हो त होइन। अन्त त के लाइन गइरहेपछि कति हो।
17 लघु उद्यमतर्फ 11वटा वडाहरूमा सामाजिक परिचालन तथा अभिमुखीकरण सहभागितात्मक लेखाजोखा एबी फारम उद्यम तथा सिप विकास तालिम अन्तर्गत 8वटा कार्यक्रम सञ्चालन गरी 150 जनालाई व्यवसाय सञ्चालन गर्न सक्षम तुल्याइएको छ।
यस्तो छ नेट के
यसैगरी विपन्न दलित सशक्तिकरण अन्तर्गत वडा नम्बर 6 र 10 मा 2वटा कार्यक्रम सञ्चालन गरी 59 जनालाई तालिम प्रदान गरिएको छ भने सिप विकासतर्फ तरकारी खेती, क्रिस्टल तथा माला बनाउने तालिम र सिलाइ कटाई तालिमसँग सम्बन्धित 5वटा कार्यक्रम सञ्चालन गरी 75 जनालाई सिप विकासको अवसर प्रदान गरिएको छ। 18 विपद व्यवस्थापनतर्फ क्षतिको मूल्याङ्कन गरी राहत वितरण गरिएको, विपदजन्य सामग्रीहरू तार जाली, हिउँ पाइप, खानेपानी पाइप वितरण गरिएको, विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ।
पछाडि बस्नुपर्छ सुत्नलाई।
विपद पूर्व तयारीका लागि जनपद र सशस्त्र प्रहरी बललाई आवश्यक लजिस्टिक सपोर्ट गरिएको छ।
विपदजन्य घटनालाई तत्काल सम्बोधन तथा उद्धारको लागि स्थानीय विपद सहायता कक्ष सञ्चालनमा ल्याइएको छ।
हजुर, क्यामेरा यहाँ छ। मल्ल सरले भनिहाल्नुभयो फोटो खिच्नु।
19। वन वातावरण दल विश्व वातावरण दिवसको उपलक्ष्यमा कार्यालय परिसरमा वृक्षारोपण गरिएको, इन्डोर प्लान्ट राखिएको, बाल उद्यान निर्माण सम्पन्न हुने क्रममा रहेको, वातावरण प्रदूषण नियन्त्रण तथा प्लास्टिक जन्य व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण गरिएको, नगरपालिकाका 10वटा माविहरूमा चुरे उत्थानशील परियोजनासँग समन्वय गरी जलवायु परिवर्तनसँग सम्बन्धित पठन पाठन सम्पन्न गरिएको छ।
प्रशासकीय अधिकृत सर नै निदाउनु भएछ, खिचा लिएर आइरहेको थियो फोटो। प्रशासकीय अधिकृत सर निदाउनु भएछ, खिचा लिएर आइरहेको थियो।
20। वार्षिक भूमि आयोग सरी राष्ट्रिय भूमि आयोग दुधौली सेवा केन्द्रद्वारा वडा नम्बर 2, 5, 6, 7, 8, 9, 10 र 11 मा गरी जम्मा 7068 वटा किताको जम्मा 1,26,775.839 वर्ग मिटर अर्थात् 1480 बिघा 9 कट्ठा 13 धुर 3 पाई जग्गा नापजाँच भएको, अव्यवस्थित बसोबासीतर्फ 8883, भूमिहीन दलिततर्फ 526, भूमिहीन सुकुम्बासीतर्फ 452 गरी जम्मा 9861 जना भूमिहीनहरूको प्रक्रिया पुरा पुगी कम्प्युटर इन्ट्री भएको र 2676 जनाको इन्ट्री हुने प्रक्रियामा रहेको छ। 21। 12वटा वडाहरूमा डिजिपिएस कन्ट्रोल पोइन्ट
थियो त।
राखिएको, 106 जना भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको, वडा नम्बर 2, 5, 7, 10 मा 194 जनाको अनुसूची तयार भई जग्गा धनी पूर्जा दिने अवस्थामा रहेको छ। 22। यस नगरपालिकाको विकास निर्माण तथा सेवा प्रवाहलाई पारदर्शी र उत्तरदायी बनाउन वडाहरूमा सार्वजनिक सुनवाई मार्फत जनतासँग मेयर कार्यक्रम सञ्चालन गरिएको छ। योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि अनुगमनलाई प्रभावकारी बनाइएको छ। 23। सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा वित्तीय साक्षरता अन्तर्गत 4वटा कक्षा सञ्चालन गरी 101 जनालाई सेवा प्रदान गरिएको, मानसिक रोगीहरूलाई उचित सामाजिक परामर्श प्रदान गरी आत्महत्याबाट जोगाउन पहल भएको, रिटर्नी स्वयंसेवकबाट निरन्तर सूचना प्रवाह गरिएको छ। 24। खानेपानी अन्तर्गत वास योजना तथा अन्य सम्बन्धित कानुनहरू निर्माण भएका छन्। शुद्ध खानेपानी सुनिश्चित गर्न आयोजनाको 35 र अन्य 10 गरी जम्मा 55 45 खानेपानीका केस परीक्षण गरी प्रतिवेदन प्रदान गरिएको साथै खानेपानी ड्यासबोर्डमा 1588 घरधुरीको डाटा अपलोड गरिएको छ। 25। स्वास्थ्य सेवा अन्तर्गत नगर अस्पतालमा विशेषज्ञ डाक्टर एमडिजिपी सहितको व्यवस्था गरिएको, अस्पतालका लागि आवश्यक भेन्टिलेटर, औषधि लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको, सङ्घ र प्रदेशबाट आवश्यक स्वास्थ्य सामग्री प्राप्त हुने क्रममा रहेको, अस्पतालको सेवा विस्तार गरी प्रभावकारी रूपमा सञ्चालन गर्न थप जनशक्तिको लागि ओएनएम प्रतिवेदन मार्फत सङ्गठन संरचना तयार हुँदै गरेको, सर्पदंश उपचारलाई प्रभावकारी बनाउन प्राविधिक जनशक्ति व्यवस्था गरिएको र आयुर्वेद तथा नागरिक आरोग्य केन्द्र सञ्चालनको लागि जनशक्ति तथा आवश्यक सामग्रीको व्यवस्था गरिएको छ। 26। 10वटा स्वास्थ्य संस्थाहरूमा सेवाको गुणस्तर सुधारका लागि न्यूनतम सेवा मापदण्ड अनुसरण गरिएको, गागम र हतपते डाँडामा मधुगङ्गा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको, 14वटा वडाहरूमा पिएनसी होम भिजिट गरिएको, कोभिड खोप नियमित र छुट भएकाहरूको खोज पडताल तथा खोप अभियान सञ्चालन गरिएको, निशुल्क मुख तथा दन्त पाठेघर, मुटु, आँखा, जेनरल स्वास्थ्यको शिविर सञ्चालन भएको, सायाना प्रेस इमर्जेन्सी केयर, एमआर खोप, दादुरा रुबेला, सिबिआइएमएनसिआई सर्पदंश सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ। 27। ग्रामीण अल्ट्रासाउन्ड कीटजन्य रोग नियन्त्रण, नियमित खोप, ज्येष्ठ नागरिक बर्थिङ सेवा र मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। 28। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगार सङ्ख्या 3714 रहेको, 13वटा योजना सञ्चालन भएकोमा युवारूप नेपाल सरकार र वडा कार्यालयको साझेदारी शीर्षक अन्तर्गत 1,06,74,260 रुपैयाँ बजेट विनियोजन भएकोमा 63% प्रगति भएको र बाँकी सम्पन्न हुने अवस्थामा रहेको र भुक्तानीको चरणमा रहेको छ। 29। दुधौली नगरपालिका र समृद्धि परियोजनाको साझेदारीमा तालिम सञ्चालन गरी 75 जना सहभागीलाई दीक्षित गरिएको छ। श्रम स्वीकृति तथा वैदेशिक रोजगार सहजीकरण 124 जनालाई गरिएको छ। 30। आर्थिक वर्ष 2080-81मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) अन्तर्गत 8वटा विवाद दर्ता भएका, 7वटा न्यायिक निरूपणको माध्यमबाट मिलापत्र भएका, 1वटा कारवाहीको प्रक्रियामा रहेको छ।
विवाद दर्ता भएका, 7वटा न्यायिक मेलापत्र भएका, एकवटा
दफा 47(2) मा 21वटा विवाद दर्ता भएकोमा 13वटा विवाद मिलापत्रको माध्यमबाट टुङ्गिएको र 8वटा विवाद कार्यवाहीयुक्त अवस्थामा रहेको छ।
दफा 47(2) मा 21वटा विवाद दर्ता भएकोमा 13वटा विवाद टुङ्गिएको र 1वटा विवाद कार्यवाही।
त्यसै गरी 14वटै मेलमिलाप केन्द्रबाट 153वटा विवाद मिलापत्र भइआएको छ।
त्यसै गरी 14वटै मेलमिलाप केन्द्रबाट 153वटा विवाद मिलापत्र भइआएको।
31। न्यायिक समितितर्फ मेलमिलापकर्ता, मनोसामाजिक परामर्शकर्ता र सम्बन्धित नागरिकलाई कानुनी सल्लाह परामर्श प्रदान, निवेदन जाहेरी, फिराद र लिखित जवाफको सहजीकरण, लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानमा सहजीकरण, जिल्ला अदालतमा कानुनी प्रतिरक्षा, मेलमिलापकर्तालाई प्रोत्साहन भत्ता वितरण तथा 34 जनालाई 48 घन्टे तालिम प्रदान, स्थानीय कानुन निर्माण, मेलमिलापकर्ताको सूचीकरण, रेडियो संवाद कार्यक्रम सञ्चालन गरिएको छ।
33। न्यायिक समितितर्फ मेलमिलापकर्ता, मनोसामाजिक परामर्शकर्ता र सम्बन्धित नागरिकलाई कानुनी सल्लाह परामर्श प्रदान, निवेदन जाहेरी, फिराद र लिखित जवाफको सहजीकरण, लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानमा सहजीकरण, जिल्ला अदालतमा कानुनी प्रतिरक्षा, मेलमिलापकर्तालाई प्रोत्साहन भत्ता वितरण तथा 34 जनालाई 48 घन्टे तालिम प्रदान, स्थानीय कानुन निर्माण, मेलमिलापकर्ताको सूचीकरण, रेडियो संवाद कार्यक्रम सञ्चालन गरिएको छ।
32। सामुदायिक मेलमिलाप केन्द्रहरूको गठन, स्थापना तथा सञ्चालन, जिल्ला स्तरीय न्यायिक मञ्चको बैठक तथा कार्यक्रम सञ्चालन गरिएको छ।
32। सामुदायिक मेलमिलाप केन्द्रहरूको गठन, स्थापना तथा सञ्चालन, जिल्ला स्तरीय न्यायिक सञ्चालन गरिएको छ।
सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, यो चालु आर्थिक वर्षको वित्तीय प्रगति निम्न अनुसार रहेको छ।
सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, यो चालु आर्थिक वर्षको वित्तीय प्रगति निम्न अनुसार रहेको छ।
जसअनुसार सङ्घीय समानीकरण अनुदान 15 करोड 71 लाख,
जस अनुसार सङ्घीय समानीकरण अनुदान
यसको वास्तविक खर्च 11 करोड 32 लाख 17,402, 72.06%।
71 लाख, यसको वास्तविक खर्च 11 करोड 32 लाख 17,400, 72.06%।
त्यस्तै प्रदेश सामान्यकरण अनुदान 1 करोड 64 लाख 55 हजार, वास्तविक खर्च 1 करोड 59 लाख 35 हजार, खर्च प्रतिशत 96.83 रहेको छ।
त्यस्तै प्रदेश सामान्यकरण अनुदान 1 करोड 64 लाख 55 हजार, वास्तविक खर्च 1 करोड 35,000, खर्च प्रतिशत 96.83।
सङ्घीय सशर्त चालु अनुदान 44 करोड 79 लाख 26 हजार, वास्तविक खर्च 38 करोड 35 लाख 50 हजार 693 रुपैयाँ 75 पैसा, खर्च प्रतिशत 85.62%।
सङ्घीय सशर्त चालु अनुदान 44 करोड 79 लाख 26 हजार, वास्तविक 38 करोड 35 लाख 50,693 रुपैयाँ 75 पैसा, खर्च प्रतिशत 85.62%।
त्यस्तै सङ्घीय सशर्त पुँजीगत अनुदान 37
त्यस्तै सङ्घीय सशर्त पुँजीगत अनुदान 37
करोड 50 हजार, वास्तविक खर्च 2 करोड
करोड 50 हजार, वास्तविक खर्च
20 करोड 92,899, खर्च प्रतिशत 93.58% रहेको छ।
करोड 92,899, खर्च प्रतिशत 93.58।
53.58। प्रदेश सशर्त पुँजीगत अनुदान
53.58। प्रदेश सशर्त पुँजीगत अनुदान
45, सरी, यो 4 करोड 50 लाख
45,
45 लाख, वास्तविक खर्च 33,93,424, खर्च प्रतिशत 75.4%।
45 लाख, वास्तविक खर्च 33,93,424, खर्च प्रतिशत 75.4%।
प्रदेश सशर्त चालु अनुदान 2 करोड 46 लाख 42 हजार, वास्तविक खर्च 1 करोड 98 लाख 4,676,
प्रदेश सशर्त चालु अनुदान 2 करोड 46 लाख 42 हजार, वास्तविक खर्च 1 करोड 98 लाख 4,600,
खर्च प्रतिशत 80.36%। सङ्घीय विशेष अनुदान 80 लाख, वास्तविक खर्च 42,44,797, खर्च प्रतिशत 53.05%।
खर्च 80.36। सङ्घीय विशेष अनुदान 80 लाख, वास्तविक खर्च 42,44,797, खर्च प्रतिशत 53।
सङ्घीय समपूरक अनुदान 50 लाख, वास्तविक खर्च 12,09,100, खर्च प्रतिशत 24.18%।
सङ्घीय समपूरक अनुदान 50 लाख, वास्तविक खर्च 12,09,100, खर्च प्रतिशत 24.1।
प्रदेश समपूरक पुँजीगत अनुदान 3 करोड, वास्तविक खर्च 1 करोड 84,74,043 रुपैयाँ, खर्च प्रतिशत 61.58%। प्रदेश विशेष चालु अनुदान 1 करोड, वास्तविक खर्च 51,22,902, खर्च 51.22%। राजस्व बाँडफाँड 27,80,59,241, वास्तविक खर्च 18,61,97,458, 66.96%। आन्तरिक स्रोत 8 करोड, वास्तविक खर्च 4,31,01,037 रुपैयाँ, 53.87%। यसरी जम्मा 1,09,91,82,241 रुपैयाँ वार्षिक बजेट अनुमानित गरिएकोमा वास्तविक खर्च 81,43,43,431 रुपैयाँ 56 पैसा, 74.08%। समग्रमा चालुतर्फ 71,79,84,596 रुपैयाँ बजेट विनियोजन भएकोमा 58,01,94,653 रुपैयाँ 56 पैसा खर्च भई 80.81% प्रगति भएको देखिन्छ। भने पुँजीगततर्फ 38,11,97,285 रुपैयाँ बजेट विनियोजन भएकोमा 23,41,48,778 रुपैयाँ खर्च भई 61.42% प्रगति भएको देखिन्छ। समग्रमा अनुमानित बजेट 1,09,91,82,241 मध्ये 81,43,43,432 रुपैयाँ खर्च भई हालसम्म 74.08% वित्तीय प्रगति भएको छ। सभाध्यक्ष महोदय तथा नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट प्रस्तुत गर्दछु। सर्वप्रथम म आर्थिक वर्ष 2081-82 मा स्थानीय सञ्चित कोषमा हुने आम्दानीको शीर्षकगत विवरण प्रस्तुत गर्दछु। आय शीर्षकतर्फ नेपाल सरकारबाट प्राप्त हुने सशर्त चालु अनुदान 44,89,64,500, नेपाल सरकारबाट प्राप्त हुने सशर्त पुँजीगत अनुदान 2,20,00,000, बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त चालु अनुदान 2,29,02,000, बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त पुँजीगत अनुदान 1,16,60,000, नेपाल सरकारबाट प्राप्त हुने पुँजीगत विशेष अनुदान 1,30,00,000, बागमती प्रदेश सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापतको रकम 2,77,50,000, बागमती प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान बापतको रकम 80 लाख, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान बापत प्राप्त हुने रकम 16 करोड 2 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान बापत प्राप्त हुने रकम 1,63,57,000, सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने मूल्य अभिवृद्धि कर 11,86,38,997 रुपैयाँ, सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने अन्तशुल्क 4,30,91,237 रुपैयाँ, सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने वन रोयल्टी 97,357 रुपैयाँ, सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने खानी तथा खनिज सम्बन्धी रोयल्टी 1,33,71,318 रुपैयाँ, सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने पर्वतारोहण बापतको रोयल्टी 1091 रुपैयाँ, बागमती प्रदेश सरकारबाट सवारी साधन कर बाँडफाँडबाट प्राप्त हुने रकम 6,51,77,900 900।
बागमती प्रदेश सरकारसँग
बागमती प्रदेश सरकारसँग बाँडफाँड हुने 72-72 शुल्क 1 करोड 50 लाख।
6 करोड 51 लाख
घर जग्गा रजिस्ट्रेसन 3 करोड।
900। बागमती प्रदेश सरकारसँग बाँडफाँड हुने 73-72 1 करोड 50 लाख।
नगरपालिकाको आन्तरिक आयको विभिन्न शीर्षकमा सङ्कलन हुने रकम 7 करोड 99 लाख गरी कुल जम्मा 1 अर्ब 9 करोड 61 लाख 11 हजार 400 रुपैयाँ।
घर जग्गा रजिस्ट्रेसन 3 करोड। नगरपालिकाको आन्तरिक आयको विभिन्न शीर्षकमा सङ्कलन हुने रकम 7 करोड 99 लाख गरी कुल जम्मा 1 अर्ब 9 करोड 61 लाख 11,400।
सभा अध्यक्ष महोदय तथा नगर सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 मा स्थानीय सञ्चित कोषबाट हुने खर्चको विवरण प्रस्तुत गर्दछु।
सभा अध्यक्ष महोदय तथा नगर सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 मा स्थानीय सञ्चित कोषबाट
व्ययतर्फ 1. सङ्घीय सशर्त चालु अनुदानबाट विनियोजित कार्यक्रमहरू 44 करोड 89 लाख 64 हजार 500। सङ्घीय सशर्त पुँजीगत अनुदानबाट विनियोजित कार्यक्रमहरू 2 करोड 20 लाख।
1। सङ्घीय सशर्त चालु अनुदानबाट विनियोजित कार्यक्रमहरू 44 करोड
बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त चालु अनुदानबाट विनियोजित कार्यक्रमहरू 2 करोड 29 लाख 2 हजार।
500। सङ्घीय सशर्त पुँजीगत अनुदानबाट विनियोजित कार्यक्रमहरू 2 करोड 20 लाख।
बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त पुँजीगत अनुदानबाट विनियोजित कार्यक्रमहरू 1 करोड 16 लाख 60 हजार।
बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त चालु अनुदानबाट विनियोजित कार्यक्रमहरू 2 करोड 29।
नेपाल सरकारबाट प्राप्त हुने पुँजीगत विशेष अनुदानबाट
बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त पुँजीगत अनुदानबाट विनियोजित कार्यक्रमहरू 1 करोड 16 लाख 60,000।
विनियोजित आयोजनाहरू 1 करोड 30 लाख। बागमती प्रदेश सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापतको रकम 2 करोड 77 लाख 50 हजार।
नेपाल सरकारबाट प्राप्त हुने पुँजीगत विशेष अनुदानबाट विनियोजित आयोजनाहरू 1 करोड 30 लाख।
बागमती प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान बापतको रकमबाट विनियोजित आयोजना तथा कार्यक्रमहरू 80 लाख।
बागमती प्रदेश सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापतको रकम 2 करोड 77 लाख।
पदाधिकारी सुविधा 1 करोड 27 लाख 80 हजार।
बागमती प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान बापतको रकमबाट विनियोजित आयोजना तथा कार्यक्रमहरू 80 लाख।
पारिश्रमिक कर्मचारी 4 करोड। महँगी भत्ता 42 लाख।
पदाधिकारी सुविधा 1 करोड 27 लाख
करार सेवा शुल्क करार कर्मचारी तलब भत्ता 7 करोड।
पारिश्रमिक 4 करोड।
रासन नगर प्रहरी 21 लाख 60 हजार।
महँगी भत्ता 42 लाख। करार सेवा शुल्क करार कर्मचारी तलब भत्ता 7 करोड।
पोसाक 21 लाख 30 हजार। वडा सिलिङ 10 करोड 70 लाख।
रासन नगर प्रहरी 21 लाख 60 हजार।
साझेदारी कार्यक्रम लेफर प्रोजेक्ट 2 करोड।
पोसाक 21 लाख 30 हजार। वडा सिलिङ 10 करोड 70 लाख।
कर्मचारी कल्याण कोष 20 लाख। पदाधिकारी बैठक भत्ता
साझेदारी कार्यक्रम लेफर प्रोजेक्ट 2 करोड।
56,28,500।
कर्मचारी कल्याण
बैठक खर्च पदाधिकारी तथा अन्य 14 लाख।
पदाधिकारी बैठक
भ्रमण खर्च पदाधिकारी 14,40,000।
28,000।
भ्रमण खर्च कर्मचारी 20,40,000।
बैठक खर्च पदाधिकारी तथा अन्य
नगर कार्यपालिका कार्यालय सञ्चालन खर्च 2 करोड 79 लाख 96 हजार।
भ्रमण खर्च 14,40,000। भ्रमण खर्च कर्मचारी
मेसिनरी औजार 15 लाख।
नगर कार्यपालिका कार्यालय सञ्चालन खर्च
फर्निचर 10 लाख। आर्थिक सहायता 10 लाख।
80 लाख
विभिन्न कार्यक्रम खर्च 10 लाख।
मेसिनरी औजार
पुँजीगत अनुसन्धान तथा परामर्श 15 लाख।
फर्निचर
आकस्मिक कोष 5 लाख।
आर्थिक सहायता
प्रकोप व्यवस्थापन कोष 20 लाख।
विभिन्न कार्यक्रम खर्च पुँजीगत अनुसन्धान तथा 15 लाख।
नगर कार्यपालिका कार्यालय भवन निर्माण 2 करोड। सर्पदंश प्राथमिक उपचार व्यवस्थापन खर्च 20 लाख।
आकस्मिक कोष 5 लाख। प्रकोप व्यवस्थापन कोष 20 लाख।
स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन 90 लाख।
नगर कार्यपालिका कार्यालय भवन निर्माण 2 करोड। सर्पदंश प्राथमिक उपचार व्यवस्थापन खर्च 20 लाख। स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन 90 लाख।
शिक्षा तलब तथा कार्यक्रम 2 करोड 50 लाख। पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन 30 लाख। कृषि सम्बन्धी कार्यक्रम सञ्चालन 30 लाख।
शिक्षा तलब तथा कार्यक्रम 2 करोड 50 लाख।
मर्मत सम्भार 35 लाख।
पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन 30 लाख।
सामाजिक न्याय सम्बन्धी कामहरू लक्षित वर्ग 10 लाख। महिला विकास कार्यक्रम 10 लाख।
कृषि सम्बन्धी कार्यक्रम सञ्चालन 30 लाख।
भूमि सम्बन्धी कार्यक्रम 5 लाख 400।
मर्मत सम्भार 35 लाख। सामाजिक न्याय सम्बन्धी कामहरू लक्षित वर्ग 10 लाख।
विद्युतीय संरचना मर्मत सम्भार 5 लाख। न्यायिक समिति तथा मेलमिलाप अदालती व्यवस्थाका खर्चहरू 15 लाख।
महिला विकास कार्यक्रम भूमि सम्बन्धी कार्यक्रम 5 लाख 400।
खेलकुद सम्बन्धी कार्यक्रमहरू 20 लाख।
विद्युतीय संरचना मर्मत सम्भार 20 लाख।
फोहोर मैला तथा वातावरण व्यवस्थापन सम्बन्धी कार्यक्रम 20 लाख।
न्यायिक समिति तथा मेलमिलाप अदालती व्यवस्थाका खर्चहरू 15 लाख।
भुक्तानी दिन बाँकी 2 करोड 50 लाख।
खेलकुद सम्बन्धी कार्यक्रमहरू 20 लाख।
फुसको छाना विस्थापित कार्यक्रम 70 लाख।
फोहोर मैला तथा वातावरण व्यवस्थापन सम्बन्धी कार्यक्रम 20 लाख।
नगर स्तरीय योजनाहरू 4 करोड 19 लाख 60 हजार।
भुक्तानी दिन बाँकी
सडक बोर्ड अनुदानमा सञ्चालन हुने योजनाहरूमा साझेदारी 7 लाख।
फुसको छाना विस्थापित कार्यक्रम 70 लाख। नगर स्तरीय योजनाहरू 4 करोड 19 लाख 60 हजार।
पर्यटन पूर्वाधार निर्माण कार्यक्रम 90 लाख।
सडक बोर्ड अनुदानमा सञ्चालन हुने योजनाहरू साझेदारी 7 लाख।
सहकारी व्यवस्थापन 5 लाख।
मालपोत कार्यालय सिन्धुली मसलन्द सहयोग 2 लाख, आवधिक योजना अद्यावधिक कार्यक्रम 15 लाख, सिरथोरी नगर अस्पताल सिरथोरी व्यवस्थापन खर्च 2 करोड 50 लाख,
तयारी तथा निर्माण कार्यक्रम सहकारी व्यवस्थापन 5 लाख, मालपोत कार्यालय सिन्धुली मसलन्द सहयोग 2 लाख, आवधिक योजना अद्यावधि कार्यक्रम 15 लाख, सिरथोरी नगर अस्पताल सिरथोरी व्यवस्थापन 2 करोड 50 लाख,
क्षमता विकास सम्बन्धी कार्यक्रम 10 लाख, सफ्टवेयर व्यवस्थापन 10 लाख, 14 नम्बर वडा कार्यालय भवन निर्माण 18 लाख, पर्व दिवस समारोह आदि कार्यक्रम खर्च 5 लाख, इन्जिनियरिङ ल्याब व्यवस्थापन 3 लाख, सभा सञ्चालन खर्च 6 लाख, स्वास्थ्य बिमा साझेदारी कार्यक्रम 50 लाख, सडक बत्ती विद्युत महसुल भुक्तानी 5 लाख, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट समपूरक योजना शीर्षकमा विनियोजन भएका योजनाहरूमा नगरपालिकाको साझेदारी गर्न 3 करोड 50 लाख, अन्य विभिन्न साझेदारी कार्यक्रम 25 लाख, अन्य कार्यालय सञ्चालन खर्च 5 लाख, कार्यपालिका शाखागत कार्यक्रमहरू 10 लाख
क्षमता विकास सम्बन्धी कार्यक्रम 10 लाख, सफ्टवेयर व्यवस्थापन 10 लाख, कार्यालय भवन निर्माण 18 लाख, पर्व दिवस समारोह आदि कार्यक्रम खर्च 5 लाख, इन्जिनियरिङ ल्याब व्यवस्थापन 3 लाख, सभा सञ्चालन खर्च 6 लाख, स्वास्थ्य बिमा साझेदारी कार्यक्रम 50 लाख, सडक बत्ती विद्युत महसुल भुक्तानी 5 लाख, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट समपूरक योजना शीर्षकमा विनियोजन भएका योजनाहरूमा नगरपालिकाको साझेदारी गर्न 3 करोड 50 लाख, अन्य विभिन्न साझेदारी कार्यक्रम 25 लाख, अन्य कार्यालय सञ्चालन खर्च 5 लाख, कार्यपालिका शाखागत कार्यक्रमहरू 10 लाख,
गरी कुल जम्मा 1 अर्ब 9 करोड 61 लाख 11,400 रुपैयाँ रहेको छ।
1 अर्ब 9 करोड 61 लाख 11,400 रुपैयाँ।
यसै गरी कार्यक्रम आयोजना खर्च अन्तर्गत दुधौली नगरपालिकाबाट
यसै गरी कार्यक्रम आयोजना खर्च अन्तर्गत दुधौली नगरपालिकाबाट
पारिश्रमिक कर्मचारी 4 करोड, पोसाक 21 लाख 30 हजार, रासन नगर प्रहरी 21 लाख 60 हजार,
पारिश्रमिक कर्मचारी 4 करोड, पोसाक 21 लाख 30 हजार, रासन नगर प्रहरी 21 लाख 60 हजार,
होइन यो नगर तर्फबाट
डब्लु क्या हो यो?
विषयगत केही क्षेत्र
डब्लु छ जस्तो लाग्यो। डबल छ कि क्या हो? डबल डबल छ क्या हो? अघिल्लो यसमा त ठुलो बुकलेटै पो रहेछ। शीर्षक धेरै रहेछ यसपालि। डबल प्रिन्टेड नि।
सभाध्यक्ष महोदय, अब म विषयगत क्षेत्र अनुसारको बजेट प्रस्तुत गर्दछु। 1, नगरपालिकामा रहेका कृषि क्षेत्रसँग सम्बन्धित जनशक्तिहरूको आर्थिक अवस्था सुधारको लागि विभिन्न वैदेशिक मुलुकहरूमा समेत श्रम बजारको खोजी गरी मौसमी रूपमा कामदार पठाउन आवश्यक व्यवस्थापनको लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ।
सभाध्यक्ष महोदय, अब म विषयगत क्षेत्र अनुसारको बजेट प्रस्तुत गर्दछु। 1, नगरपालिकामा रहेका कृषि क्षेत्रसँग सम्बन्धित जनशक्तिहरूको आर्थिक अवस्था सुधारको लागि विभिन्न वैदेशिक मुलुकहरूमा समेत श्रम बजारको खोजी गरी मौसमी रूपमा कामदार पठाउन आवश्यक व्यवस्थापनको लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ।
2, नगरपालिकाको समग्र कृषिको अवस्था सुधार गरी कृषकको जीवनस्तर सुधारको लागि बीज कृषि, केरा खेती, बगैँचा विस्तार, खाद्यान्न बालीको बिउमा अनुदान, आकस्मिक बाली संरक्षण सेवा, तरकारीको बिउमा अनुदान तथा माटो परीक्षण लगायतका कार्यक्रम सञ्चालन गरिन्छ।
2, नगरपालिकाको समग्र कृषिको अवस्था सुधार गरी कृषकको जीवनस्तर सुधारको लागि बीज कृषि, केरा खेती, बगैँचा विस्तार, खाद्यान्न बालीको बिउमा अनुदान, आकस्मिक बाली संरक्षण सेवा, तरकारीको बिउमा अनुदान तथा माटो परीक्षण लगायतका कार्यक्रम सञ्चालन गरिन्छ।
कृषिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालनको लागि रु 30 लाख बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 79/80 देखि नगरपालिकाले हेफर प्रोजेक्ट नेपालसँग कृषि तथा पशु विकासमा आधारित साना किसान तथा उद्यमशीलता कार्यक्रम सम्झौता भई विभिन्न वडामा सञ्चालन भइरहेको छ।
कृषिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 79/80 देखि नगरपालिकाले हेफर प्रोजेक्ट नेपालसँग कृषि विकासमा आधारित साना किसान तथा उद्यमशीलता कार्यक्रम भई विभिन्न वडामा सञ्चालन भइरहेको छ।
यो कार्यक्रमबाट नगरपालिकाको समग्र कृषि र पशुपालनमा सुधार हुने अपेक्षा गरिएको छ। यो परियोजनालाई निरन्तरताको लागि रु 2 करोड रकम विनियोजन गरिएको छ।
यो कार्यक्रमबाट नगरपालिकाको समग्र कृषि र पशुपालनमा सुधार हुने
यस्तै कृषिमा आश्रित किसानहरूलाई कृषि कार्यसँग सम्बन्धित विभिन्न समस्या तत्काल समाधान गरी सहज बनाउनको लागि किसानसँग मेयर कार्यक्रम सञ्चालन गरिन्छ। यो कार्यक्रम सञ्चालनका लागि रु 30 लाख बजेट व्यवस्थापन गरिएको छ। पशुपक्षी तथा खाद्यान्न बालीमा देखिएको महामारीजन्य रोगबाट कृषकको थप क्षति हुनबाट बचाउन तत्काल रोग नियन्त्रण तथा उपचारमा खर्च हुने गरी कृषि एम्बुलेन्स कार्यक्रम सञ्चालन गरिन्छ। यो कार्यक्रम सञ्चालनको लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ।
घाँस विकास कार्यक्रम, पशुपन्छी प्राथमिक उपचार सेवा, माछा पालन, माछा मासु पसल सुधार कार्यक्रम, बाख्रा स्रोत केन्द्र व्यवस्थापन, पशु स्वास्थ्य घुम्ती शिविर, पशुपालन यान्त्रिकरण लगायतका पशुपालनसँग सम्बन्धित थप कार्यक्रमहरू सञ्चालन गर्न रु 30 लाख बजेट विनियोजन गरेको छु। माछा पकेट कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार मार्फत रु 15 लाख बजेट व्यवस्था गरिएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट दरबन्दी प्राप्त गर्न नसकेका र दरबन्दी भएका विद्यालयहरूमा पनि विषयगत शिक्षकको अभाव रहेका कारण शैक्षिक गुणस्तर कायम हुन नसकेका विद्यालयहरूमा हुने पठन पाठनलाई गुणस्तरीय बनाउन नगर अनुदानबाट विषयगत शिक्षकको व्यवस्था गर्न रु 2,02,21,500 रुपैयाँ विनियोजन गरिएको छ। नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमध्ये हालसम्म पनि कुनै आइसिटी सामग्री प्राप्त नगरेका विद्यालयहरूमा आइसिटी सामग्री व्यवस्थापन गर्न रु 18 लाख बजेटको व्यवस्था गरिएको छ। यस कार्यक्रमबाट विद्यालय सूचना प्रविधिको क्षेत्रमा अगाडि बढ्नलाई सहयोग पुग्ने आशा गरिएको छ। नगर स्तरीय आधारभूत परीक्षा सञ्चालन, पठन पाठन, सिप अभिवृद्धि, तालिम, अर्धवार्षिक तथा वार्षिक परीक्षा सञ्चालन, शैक्षिक पात्रो प्रकाशन, सुत्केरी विधामा रहेका शिक्षक कर्मचारीको ठाउँमा वैकल्पिक शिक्षकको व्यवस्था लगायतका शैक्षिक कार्यक्रम सञ्चालनको लागि 29,78,500 रुपैयाँ विनियोजन गरिएको छ। दुधौली नगर अस्पताल सिरथोलीमा आवश्यक सर्जिकल उपकरण, दक्ष जनशक्ति तथा पूर्वाधार सुधार गरी नगरपालिकाको समग्र स्वास्थ्य स्थितिको सुधार गर्ने नगरपालिकाले लिएको नीतिलाई कार्यान्वयन गर्दै जानको लागि रु 2 करोड 50 लाख बजेट विनियोजन गरेको छु। नगरपालिकामा रहेका सहकारी संस्थाहरूको अभिलेख एकीकृत गर्दै छरिएर रहेका सहकारी संस्थाहरूलाई कोपोमिसमा आबद्ध गर्न आवश्यक रकमको व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, गर्भवती महिलालाई एम्बुलेन्स भाडा, ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम, बिरामीलाई उपचार गर्न लाग्ने रकम निःशुल्क उपलब्ध गराउने, स्वास्थ्य संस्थाबाट वितरण गर्ने औषधिको व्यवस्था लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिएको छ। दुधौली नगरपालिकामा बसोबास गर्ने विभिन्न विपन्न परिवारका नागरिकले उपचारबाट वञ्चित भई अकालमा ज्यान गुमाउनु परेको यथार्थतालाई मध्यनजर गर्दै त्यस्ता परिवारको उपचारमा सहजता ल्याउन उनीहरूको स्वास्थ्य बिमा नगरपालिकाबाट गरिदिने नगरपालिकाको नीति कार्यान्वयन गर्न रु 62,50,000 बजेट विनियोजन गरिएको छ।
दुधौली नगरपालिकामा बसोबास गर्ने विभिन्न विपन्न परिवारका नागरिकले उपचारबाट वञ्चित भई अकालमा ज्यान गुमाउनु परेको यथार्थतालाई मध्यनजर गर्दै त्यस्ता परिवारको उनीहरूको स्वास्थ्य बिमा नगरपालिकाबाट
दुधौली नगरपालिका वडा नम्बर 12 को स्वास्थ्य चौकी भवन निर्माणको लागि प्रदेश सरकारको विशेष अनुदानबाट रु 80 लाख बजेट विनियोजन गरिएको छ।
गरिएको छ। दुधौली नगरपालिका वडा नम्बर 12 को स्वास्थ्य चौकी भवन निर्माणको लागि प्रदेश सरकारको विशेष अनुदानबाट बजेट विनियोजन गरिएको छ।
वडा नम्बर 12 र 14मा सहरी स्वास्थ्य केन्द्र सञ्चालनका लागि आवश्यक जनशक्ति लगायतको प्रतिबन्ध मिलाइएको छ।
वडा नम्बर 12 र 14मा सहरी स्वास्थ्य केन्द्र सञ्चालनका लागि आवश्यक जनशक्ति लगायतको प्रतिबन्ध मिलाइएको छ।
चालु आर्थिक वर्षदेखि सञ्चालन सुरु भएको वडा नम्बर 40 बृहत डखा खानेपानी योजना सम्पन्न गर्न सङ्घीय सरकारको विशेष अनुदानबाट 1 करोड 30 लाख बजेट विनियोजन गरिएको छ।
चालु आर्थिक वर्षदेखि सञ्चालन सुरु भएको वडा नम्बर 40 बृहत डर्खा खानेपानी योजना सम्पन्न गर्न सङ्घीय सरकारको विशेष अनुदानबाट 1 करोड 30 लाख बजेट विनियोजन गरिएको छ।
यो योजना आर्थिक वर्ष 2081/82 भित्र निर्माण सम्पन्न गरी सक्ने लक्ष्य निर्धारण गरिएको छ।
यो योजना आर्थिक वर्ष 2081/82 भित्र निर्माण सम्पन्न गरी सक्ने लक्ष्य निर्धारण गरिएको छ।
नगरपालिकाबाट सञ्चालन हुने विकास योजनाहरूमा बढीभन्दा बढी नागरिकहरूको सहभागिता गराउन र विकासका गतिविधिहरू सामान्य बस्तीसम्म पुर्याउन सजिलो होस् भन्ने उद्देश्यसहित वडा कार्यालयमा जाने बजेट सिलिङको आकार र गत वर्षको तुलनामा केही वृद्धि गरिएको छ।
नगरपालिकाबाट सञ्चालन हुने विकास योजनाहरूमा बढीभन्दा बढी नागरिकहरूको सहभागिता गराउन र विकासका गतिविधिहरू सामान्य बस्तीसम्म पुर्याउन सजिलो होस् भन्ने उद्देश्यसहित वडा कार्यालयमा जाने बजेट सिलिङको आकार र गत वर्षको तुलनामा केही वृद्धि गरिएको छ।
वडा स्तरीय योजना तथा कार्यक्रम सञ्चालन गर्न वडा कार्यालयलाई रु 10 करोड 70 लाख रकम विनियोजन गरिएको छ।
वडा स्तरीय योजना तथा कार्यक्रम सञ्चालन गर्न वडा कार्यालयलाई 10 करोड 70 लाख रकम विनियोजन गरिएको छ।
वडा नम्बर 3 र 6 मा कमला नदीबाट वर्षेनी हुने नदी कटान रोक्न ढुङ्गा धनसरी सडकको संरक्षण गर्न कमला कोरिडोर निर्माण गर्न समपूरक बजेटको रूपमा रु 5 करोड 55 लाख रकम विनियोजन गरिएको छ।
वडा नम्बर 3 र 6 मा कमला नदीबाट वर्षेनी हुने नदी कटान रोक्न ढुङ्गा धनसरी सडकको संरक्षण गर्न कमला कोरिडोर निर्माण गर्न समपूरक बजेटको रूपमा रु 5 करोड 55 लाख रकम विनियोजन गरिएको छ।
वडा नम्बर 12 जिनागु खोला पुल निर्माण गर्न रु 50 लाख, वडा नम्बर 7 पहाडे दह पुल निर्माण रु 50 लाख विनियोजन गरी आर्थिक वर्ष 2081/82 भित्र पुल निर्माण सक्ने लक्ष्य लिइएको छ।
वडा नम्बर 12 जिनाको खोला पुल निर्माण गर्न रु 50 लाख, वडा नम्बर 7 पहाडे दह पुल निर्माण रु 50 लाख विनियोजन गरी आर्थिक वर्ष 2081/82 भित्र सक्ने लक्ष्य लिएको छ।
वडा नम्बर 13 को बाँदरे घाट कर्था खोलामा पुल निर्माणको लागि बहुवर्षीय ठेक्का प्रक्रिया सुरु गरिएको छ।
वडा नम्बर 13 को बाँदरे घाट कर्ता खोलामा पुल निर्माणको लागि प्रक्रिया सुरु गरिएको छ।
यसका लागि रु 72,50,000 बजेट छुट्याइएको छ। सङ्घीय सरकारको साझेदारीसहित दुधौली नगरपालिका वडा नम्बर 9 स्थित निर्माणाधीन प्रशासकीय भवन 2 को निर्माण कार्य सम्पन्न गर्न रु 2 करोड बजेट विनियोजन गरिएको छ।
यसका लागि रु 72,50,000 बजेट छुट्याइएको छ। सङ्घीय सरकारको साझेदारीसहित दुधौली नगरपालिका वडा नम्बर 9 स्थित निर्माणाधीन प्रशासकीय भवन 2 को निर्माण कार्य सम्पन्न गर्न 2 करोड बजेट विनियोजन गरिएको छ।
यो भवन निर्माण सम्पन्न भएपछि कार्यालय नकुल, कार्यालय कक्ष र कर्मचारी आवासको घर भाडा लिनुपर्ने बाध्यताको अन्त्य हुनेछ।
यो भवन निर्माण सम्पन्न भएपछि कार्यालय कार्यालय कक्ष र कर्मचारी आवासको घर भाडा लिनुपर्ने बाध्यताको अन्त्य हुनेछ।
चालु आर्थिक वर्षबाट सुरु भएको वडा नम्बर 14 स्थित वडा कार्यालय भवन निर्माण कार्य आगामी आर्थिक वर्षसम्म सम्पन्न गरी सोही नयाँ भवनबाट सेवा प्रवाह गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छु।
चालु आर्थिक वर्षबाट सुरु भएको वडा नम्बर 14 स्थित वडा कार्यालय भवन निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरी सोही नयाँ भवनबाट सेवा प्रवाह गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छ।
कमला माई नगरपालिका र दुधौली नगरपालिकाको सिमाना वडा नम्बर 3 ढुङ्गामा दुधौली नगरपालिका प्रवेशद्वार निर्माणको लागि रु 15 लाख रकम विनियोजन गरिएको छ।
कमला माई नगरपालिका र दुधौली नगरपालिकाको सीमाना वडा नम्बर 3 ढुङ्गामा दुधौली नगरपालिका प्रवेशद्वार निर्माणको लागि रु रकम
नगरपालिकाको निर्माण गरेका संरचनाहरूको गुणस्तर परीक्षण गर्न र प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर जाँच गर्न नगरपालिकामा ल्याब स्थापना गर्न रकमको व्यवस्था गरिएको छ।
नगरपालिकाको निर्माण गरेका संरचनाहरूको गुणस्तर परीक्षण गर्न र प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर जाँच गर्न नगरपालिकामा ल्याब स्थापना गर्न रकमको व्यवस्था गरिएको छ।
कार्यालयबाट हुने सेवा प्रवाहलाई नागरिक मैत्री र पारदर्शी बनाउनका लागि टोल स्तरमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरिएको छ।
कार्यालयबाट हुने सेवा प्रवाहलाई नागरिक मैत्री र पारदर्शी बनाउनका लागि टोल स्तरमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरिएको छ।
कार्यालयबाट सञ्चालन गरिएका सफ्टवेयर तथा प्रणालीहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका साथै नागरिकले तिर्नुपर्ने करलाई घरैबाट भुक्तानी गर्न सकिने प्रणालीको विकासका लागि आवश्यक रकम व्यवस्था गरिएको छ।
कार्यालयबाट सञ्चालन गरिएका सफ्टवेयर तथा प्रणालीहरूलाई थप व्यवस्थित र प्रभावकारी।
जलवायु परिवर्तन तथा मानवीय कारणबाट हुन सक्ने विपदजन्य प्रभावलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम, सञ्चार माध्यमबाट सूचना सम्प्रेषण, जोखिम क्षेत्रको नक्साङ्कन, खोज तथा उद्धार एवं प्राथमिक उपचारको लागि स्वयंसेवकहरू तयार गर्ने र विपद पूर्व तयारी तथा कार्य प्रतिकार्य क्षमता अभिवृद्धिका लागि कृत्रिम घटना अभ्यास, रोकथाम, उपचार, उद्धार र राहतको कार्यलाई प्रभावकारी बनाउन नेपाल रेडक्रस सोसाइटी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, स्काउट लगायत सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वयका लागि आवश्यक रकम व्यवस्था गरिएको छ। उपरोक्त अनुमानित आय तथा व्ययमा उल्लेख भएको रकममध्ये चालु खर्चतर्फ रु 76,91,11,400 अर्थात् कुल बजेटको 70% र पुँजीगत खर्चतर्फ रु 32 करोड 70 लाख अर्थात् 76,070 लाख 76,065 रुपैयाँ अर्थात् 30% देखिएको छ। यसरी हेर्दा पुँजीगत र चालु खर्चको सन्तुलनमा केही समस्या देखिए पनि सबैको सकारात्मक सहयोग भएमा खर्चको सन्तुलन पैदा हुँदै जाने अपेक्षा गरिन्छ। योजना तथा बजेटको शीर्षकगत यो कार्यक्रमगत विस्तृत विवरण अनुसूचीमा संलग्न गरेको छु। यहाँहरू सबैको साथमा यो अनुसूची छ र यही अनुसार चाहिँ अब मैले यहाँहरूलाई नै यो कुरा जिम्मा लगाउँदै सभाध्यक्ष महोदय, यो योजना तथा बजेट कार्यान्वयन गर्ने सम्पूर्ण दायित्व हामी नगरपालिकाका सबै जनप्रतिनिधि, कर्मचारी र नगरवासीको काँधमा आएको छ। हामीले नगरपालिकाको समग्र विकासको लागि विकास साझेदार सङ्घ संस्थाहरू र अन्य सरोकारवालाको सहयोग पनि लिनुपर्दछ। नगर विकासको लागि आवश्यक स्रोत सामग्री व्यवस्थापनमा पनि यस नगरपालिकाका सम्पूर्ण नागरिकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाले गरेका राम्रा कामलाई प्रशंसा र प्रोत्साहन गर्ने र सुधार गर्नुपर्ने विषयहरूमा सबैको रचनात्मक एवं सृजनात्मक सुधारको अपेक्षा गरेको छु। अन्त्यमा नगरपालिकाको समग्र विकासमा योगदान गर्न सबै राजनैतिक दल, राष्ट्रसेवक, श्रमिक, निजी सहकारी, सामुदायिक क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई आग्रह गर्दछु।
समेटिदिनु होइन, समेटिदिनु परेन के
यो नीति कार्यक्रम तथा बजेट तयार गर्न महत्त्वपूर्ण योगदान गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, सम्पूर्ण नगरवासी लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।